गुड फिलिङ भइरहेछ मलाई चाहिँ हैन। अब धेरै वर्षपछिको ग्यापपछि चाहिँ अब नेसनल टिमको क्याम्पमा जोइन भयो म र अब नयाँ कोच, नयाँ इन्भाइरोमेन्ट छ र अब हामी फर्स्ट फेजको क्याम्प सकाएर अब आजदेखि सेकेन्ड फेजको स्टार्ट गऱ्यौँ होइन। सो फर्स्ट फेजको few days of camp was very good होइन। जे होस् अब केटाहरू अलि हामी 21-22 जना थियौँ, राम्रो क्याम्प भयो। वाटमोर सरको इनपुट्सहरूले जे होस् सबैजनालाई हेल्प चाहिँ गर्यो। एकदम राम्रो रह्यो, तपाईँले भने जसरी राम्रो रह्यो पिएम कप मेरो लागि होइन। जे होस् मैले प्रिपरेसनहरू गर्न चाहिँ गरिरहेको थिएँ अगाडिदेखि नै, आफूलाई कसरी मेन्टली होस् या फिजिकली होस् रेडी राख्न चाहिँ खोजिरहेको थिएँ र सक्सेसफुल पनि भएँ म। सो त्यो हिसाबले चाहिँ अब आफूले कसरी आफ्नो गेम इम्प्रुभ गर्न सकिन्छ भन्ने कन्सटेन्टली चाहिँ मैले विचार गरिरहेको थिएँ कि अब त्यो लकडाउन पिरियडमा होस् या जसरी होस्। त्यसपछि अब गेमहरू भएको थिएन, एउटा मेजर गेम भनेको 50 ओभरको यही पिएम कप नै थियो। सो मलाई चाहिँ अब यही नै हो मेरो अपर्च्युनिटी भन्ने जस्तो लागेको थियो, फिल भएको थियो पर्सनली। र अब त्यसमा नै केही गर्छु भन्ने चाहिँ एउटा हुन्छ नि बिलिफ चाहिँ थियो र भए पनि राम्रो। अब मेरो लागि त्यही हिसाबले ब्याक टु बेसिक्स जस्तै भयो होइन। अब जे होस् डिस्ट्रिक्टको सेलेक्सन्सहरू पनि लकडाउनभन्दा अगाडि थियो, सो मिस हुन पुग्यो त्यो। र त्यसपछि अब यो जुन भनौँ टियुबाट युनिभर्सिटीबाट खेलेँ, त्यसपछि अब काठमाडौँ, ललितपुर, भक्तपुरहरू सबै मकवानपुरहरू समावेश भएको जुन टुर्नामेन्ट थियो त्यसमा पनि राम्रो भयो होइन। अब त्यो मिस भइसकेपछि काहीँ न काहीँबाट खेल्नुपर्ने भन्ने थियो, युनिभर्सिटीबाट पनि मैले अप्रोच गरेँ र त्यहाँबाट पनि ओके भनेर भन्नुभयो। अनि त्यसपछि त्यहाँ खेल्दै गएपछि लाइक त्यो डिस्ट्रिक्ट सेलेक्सनमा फ्यु म्याचेस भयो, 3 म्याचेस भयो, त्यसमा पनि राम्रै भएको थियो। अब लङ टाइमपछि फिल्डमा आएर म्याच खेल्दाखेरिको लाइक एउटा अर्कै खालको प्रेसर पनि थियो होइन, तर रमाइलो पनि भयो किनभने त्यो पनि 50 ओभरकै थियो सेलेक्सन म्याचेसहरू पनि र अलिकति टाइम जस्तो पनि पाएँ मैले क्रिजमा होइन, टाइम स्पेन्ड गर्न पाएँ र त्यसले गर्दाखेरि चाहिँ अब बागमतीको टिममा आएँ। अनि त्यसपछि त्यहाँ पनि अगाडि ब्याटिङ गर्ने मौका दिनुभयो दाइहरूले होइन। सो त्यसले गर्दाखेरि चाहिँ मलाई हेल्प भयो र कन्फिडेन्ट पनि थिएँ म आफ्नो गेम लिएर, जे जसरी मैले प्रिपेयर गरेको थिएँ त्यो हिसाबले चाहिँ गेम पनि राम्रो भयो। अब एक्ज्याक्टली एउटै स्पेसिफिक कारण भन्न त छैन होइन, जे होस् अब सर्टन टाइम पनि भइसकेको थियो र अब प्रोभिन्सियल टिमहरूलाई पनि यसो हुन्छ नि अब अगाडि बढ्नुपर्छ भन्ने खालको मेन्टालिटीले चाहिँ म जोइन भएको हो यता। जे होस् अब त्यही अघि भने जसरी धेरै टाइम स्पेन्ड गर्न पाएँ मैले विकेटमा र मैले चाहिँ खालि आफ्नो गेम के छ भनेर मैले अब फिल्डमा नि हुन्छ नि अरूको ब्याटिङ हेरेर होस् या आफ्नो या युट्युब हेरेर पनि धेरै सिकेँ मैले। जे होस् धेरै प्लेयर्सहरूको लामो लामो इनिङ्सहरू हेरेर उनीहरूको सोचाइ के हुन्छ त क्रिजमा गइसकेपछि how do they build up the innings भन्ने खालको एउटा उनीहरूको इन्टरभ्युज हेरेँ, गेम प्रोसेसिङ कसरी गर्छ, कस्तो खालको मेन्टालिटी खेल्छ भन्ने त्यस्तो हिसाबले पनि हेरिरहेको थिएँ म के म। अनि त्यसपछि त्यही हो आफ्नो गेममा पनि त्यही ढाल्न खोजेँ, त्यही हिसाबले प्र्याक्टिस पनि गरेँ र त्यही पिएम कपमा अब खालि यति थियो कि मलाई अब आफ्नो इनिङ्स र टिमलाई कसरी चाहिँ फाइदा हुन्छ भन्ने खालको मेन्टालिटीले चाहिँ म अगाडि बढिरहेको थिएँ र फर्चुनेटली सक्सेसफुल पनि भयो। च्यालेन्ज त अब थियो, अफकोर्स थियो होइन। च्यालेन्ज भइसकेपछि नै अब मान्छेले अब कतिको ग्र्याब गर्न सक्छ भन्ने कुरा हो। अब अपर्च्युनिटी पनि हो, च्यालेन्ज पनि हो, एउटा अपर्च्युनिटीको रूपमा पनि लिएको थिएँ मैले। र अब मलाई जसरी भयो भने गर्नु नै त्यो आफूमाथि त्यस्तो प्रेसर र हुन्छ नि मैले रन स्कोर गर्नुपर्ने छ यस्तो त्यस्तो खालको प्रेसरले चाहिँ खेलेको थिइनँ मैले। खालि मैले चाहिँ आफूलाई ब्याक गरेँ, आफ्नो लाइक आफ्नो गेममाथि कन्फिडेन्स देखाएर मैले त्यही अनुसारले नै खेलेँ। हजुर, त्यो अब त्यो सर्टन ग्याप थियो नि त्यसमा चाहिँ अब सर्टन टाइम पिरियड चाहिँ मेरो इन्जुरी पनि गयो होइन, मेरो औँलाको इन्जुरीले गर्दाखेरि पनि त्यो टाइम पिरियड गयो, लगभग 15 to 18 months चाहिँ त्यो औँलाको इन्जुरीले मेरो खाइदियो भनौँ न। अनि त्यसपछि गेममा कम्प्लिटली आउट पनि थिइनँ म, फ्रेन्चाइज लिगहरूमा इन्भल्भ थिएँ, यता डोमेस्टिक क्रिकेटहरू पनि खेलिरहेको थिएँ। अब पिएम कप पनि भनौँ न, अगाडिको पिएम कपहरू पनि इन्भल्भ नै भइरहेको थिएँ, एपिएफबाट खेलिरहेको थिएँ। So completely out of the scene भन्दा नै थिएँ, तर त्यही हो पर्फर्मेन्स वाइज र अरू कुराहरूले गर्दाखेरि पनि म्याटर गऱ्यो होइन। तर अब that's in the past होइन, मैले अगाडि पनि भनिसकेको थिएँ। अब त्यो कुरा चाहिँ म धेरै सोचिरहनु चाहन्न, किनभने अब अगाडिको सोचिरहेको छु म, अगाडि चाहिँ कसरी राम्रो गर्ने होइन, कसरी चाहिँ आफ्नो गेम इम्प्रुभ गर्ने र टिमलाई हेल्प हुनेमा मात्र सोच राखिरहेको छु अहिले चाहिँ। अब जे होस् खुसी पनि थिएँ किन त्यो टाइम ड्युरेसनमा धेरै अचिभ पनि गर्यो नेसनल टिमले होइन। अब ओडिआई स्टेटस पायो र अरू विभिन्न अचिभमेन्टहरू पनि भयो। त्यो अफकोर्स अब आफू टिममा हुँदा अचिभ गरेको कुराहरूले गर्दा त्यो चाहिँ मिस चाहिँ भएको थियो अफकोर्स होइन। अब टिममा म पनि भइदियो हुन्थ्यो जस्तो त जुन प्लेयरलाई लाग्छ, किनभने अगाडिको खेलिरहेको थिएँ नि त म जे होस्। अनि त्यो टाइम पिरियड मिस भइसकेपछि त्यसमा नहुँदाखेरि चाहिँ मिस चाहिँ अफकोर्स भएको थियो। तर अब त्यो फिलिङ चाहिँ थाहा थियो मलाई, किनभने अगाडि पनि हामीले च्याम्पियनसिपहरू जितिसकेका थियौँ होइन, लाइक म टिममा हुँदाखेरि पनि। सो त्यो फिलिङ मलाई अझ पनि लिनु थियो होइन, किनभने मलाई आफूमा चाहिँ विश्वास थियो, गेममा चाहिँ विश्वास थियो, किनभने अलिकति पर्फर्मेन्सहरू पनि ल्याकिङ भइरहेको थियो। तर सर्टन टाइमपछि चाहिँ अब आफूलाई मेन्टली चाहिँ कसरी फिट राख्ने, मेन कुरा चाहिँ आफ्नो मेन्टालिटीमा नै भर पर्दो रहेछ भन्ने कुरा बुझेँ कि मैले चाहिँ। अब हुन्छ नि, जे जस्तो होस् आफ्नो गेम भनेको आफैलाई थाहा हुन्छ। अब कोचेसहरूले अलि सुधार्ने हुन्छ नि, अब दाईहरूले अलि सजेसन्सहरू दिने भनेको आफ्नो ठाउँमा छ, तर सेल्फ काउन्सिलिङ र आफ्नो प्र्याक्टिसमा चाहिँ मैले धेरै नै जोड लगाएँ।
सेल्फ मोटिभेटले
हजुर, सेल्फ मोटिभेट गरेँ र अरू कसैले आएर मलाई यो गरिदिनु भन्दा नि मैले आफैलाई सेल्फ मोटिभेट गरेँ, किनभने मलाई चाहिँ आफूलाई ब्याक गर्नु थियो होइन। एट सम टाइम मलाई चाहिँ अलिकति ल्याकिङ जस्तो नि भइरहेको थियो, तर अहिले चाहिँ त्यस्तो फेज कम्प्लिटली आउट भइसक्यो। त्यस्तो पनि एट सर्टन टाइम चाहिँ थियो, किनभने मेरो औँलाको इन्जुरी गर्दा अलिकति मैले राम्रो खालको रिकभरी र राम्रो खालको ट्रिटमेन्ट पाएको थिइनँ कि हुन्छ नि। पहिले खुट्टाको चाहिँ भइसकेको थियो होइन, खुट्टा अहिले पनि ठिक छ, केही छैन, तर औँलाको चाहिँ त्यतिखेर अलिकति मलाई एकदम डाउटफुल लागिरहेको थियो, किनभने राम्रो फिजियो पनि भेटाइरहेको थिइनँ मैले र अलिकति ट्रिटमेन्ट पनि राम्रो भइरहेको थिएन। सो फर्चुनेटली पछि पनि एउटा राम्रो फिजियो भेटाएँ मैले, उहाँले चाहिँ ठिक गरिदिनु भयो। त्यसपछि चाहिँ अहिले कन्फिडेन्स पनि आयो, जे होस् अब ब्याक इन the game हुन सकिन्छ भन्ने खालको, जे होस् अलिक ढिलो भए पनि हुन चाहिँ भयो। अब रेडी पनि राखिरहेको थिएँ कि केमा वर्क गर्नुपर्छ, कहाँ चाहिँ मेरो ल्याकिङ थियो, कुन डिपार्टमेन्टमा ल्याकिङ थियो होइन, त्यसलाई चाहिँ मैले आफै बुझेँ, सेल्फ एनालाइज गरेँ, कहाँ गएर चाहिँ मैले इम्प्रुभ गर्नुपर्ने रहेछ, मेरो कुन जोन अलिकति विक छ भनेकोले आफै एनालाइज गरेँ अनि त्यसमा नै वर्क गरेँ कि खास मैले। अनि अब अझै बाँकी छ, अब this is not the end होइन, अब still a long way to go. अब मेन एम भनेको त अफकोर्स नेपाललाई रिप्रेजेन्ट गरेर जिताउने नै हो होइन, त्यो नै हो मेन मोटिभ भनेको चाहिँ। अब त्यसप्रति नै वर्क गरिरहेको छु, जे होस् त्यो एउटा सर्टन प्रोसेस फलो गरेर कसरी चाहिँ त्यहाँ ठाउँमा पुगिसकेपछि अब आफ्नो टिमलाई जिताउन सकिन्छ भन्ने खालको मेन्टालिटी बिल्डअप गरेर हो खास। अब आफूले कसरी खेलिन्छ, आफ्नो लाइक आफूले आफूलाई कसरी फिजिकली फिट राख्न सकिन्छ, मेन्टली फिट राख्न सकिन्छ, त्यसमा भर पर्छ कि मोर देन एज हो, age will come into play later off, किनभने स्टिल अब 28, 29को age is not that old in cricket, किनभने अब हामी अहिले पनि देख्न सक्छौँ होइन, इन्टरनेसनल क्रिकेटमा कति लेट लेट डेब्युहरू गरेर हुन्छन् होइन। सो मैले चाहिँ त्यसरी नै हेरेको छु होइन। सो मैले चाहिँ त्यो एजलाई कहिले पनि फ्याक्टरमा मानिनँ कि पर्सनली चाहिँ। अब अफकोर्स अब when I was playing म अलिकति यङ थिएँ, अहिले चाहिँ अब अलिकति उमेर त अब सबैको बढ्दै नै जान्छ होइन, घट्ने भए त रमाइलो हुन्थ्यो तर बढ्दै नै जान्छ। सो अब नयाँ प्लेयर्सहरू पनि आइरहेको छ, सो च्यालेन्ज त छ होइन। सो त्यो च्यालेन्ज चाहिँ कसरी आफूले लिन सकिन्छ त, how do you take up, how do stand up to the challenge भन्ने कुरा हो। सो त्यो कुरामा चाहिँ म लाइक आफ्नो फुल फोकस राखेर हुन्छ नि आफ्नो गेम इम्प्रुभ गर्नतिर चाहिँ बढी ढल्किरहेको छु। जे होस् अब बेन्च स्ट्रेन्थ बढाउने कुरा हो होइन, अब हामीले पहिलेदेखि पनि कुरा गरिरहेको थियौँ, लाइक बेन्च स्ट्रेन्थ बढाउनु पऱ्यो, जे होस् हाम्रो रिप्लेसमेन्टहरू चाहिँ सिनियर दाईहरूको रिप्लेसमेन्ट राम्रो हुनु पऱ्यो भन्ने खालको कुराहरू। अब अहिले प्लेयर्सहरू छन् हामीसँग, जे होस् पुल अफ प्लेयर्स बढ्दैछ बिस्तारै बिस्तारै, लिग्सहरूले गर्दा हुन्छ नि, प्रिमियर लिगहरूले गर्दाखेरि पुल अफ प्लेयर्स बढिरहेछ र यस्तै डोमेस्टिक टुर्नामेन्ट्सहरू पनि पिएम कप भयो, अब चाँडै मेयर कप हुन लाग्छ। सो त्यसले गर्दाखेरि चाहिँ प्लेयर्सहरू अगाडि आउनु पाउँछन् होइन, मोर एक्सपोजर पाउँछन्, लङ्गर फर्मेट खेल्यो भने झन् बेटर। सो त्यसले गर्दाखेरि चाहिँ अब त्यही नै हो, पुल अफ प्लेयर्स बढ्दै गइसकेपछि जो प्लेयर्सहरू पहिले खेलिरहेको थियो उहाँहरूलाई अफकोर्स च्यालेन्ज त बढी नै हाल्छ होइन। मेन कुरा भनेको नेपाल क्रिकेट चाहिँ अगाडि बढ्ने हो। अब त्यो बाहिर अब नकारात्मक चाहिँ देखिने रहेछ कि हुन्छ नि, अब यस्तो यस्तो भन्ने खालको, तर त्यस्तो नकारात्मक केही थिएन होइन, खालि बिजनेस रन गर्नु खोजे हो। अब के त्यस्तो खालको हुन्छ नि के गलत पनि केही गर्नु खोजेको होइन, बिजनेस रन गर्नु खोजेको, certain things happen didn't go well, त्यो भनेको आफ्नो ठाउँमा छ। तर क्रिकेटबाट कम्प्लिटली डाइभर्ट भएर हुन्छ नि अब त्यस्तो व्यवसायतिर लाग्यो त्यस्तो चाहिँ थिएन। अब त्यो देखिँदाखेरि चाहिँ त्यस्तो देख्छ होइन, अब चुज गरेको हुन्छ नि व्यवसाय पनि त्यस्तै नै थियो, सबजनाले चाहिँ ल यस्तो यतातिर ढल्क्यो भने त्यस्तो खालको चाहिँ होइन, किनभने लाइक क्रिकेटप्रति अब पहिलेदेखि नै खेला, क्रिकेटप्रतिको माया त जहिले पनि रहिरहन्छ नि त। सो त्यसलाई नै फलो गरेर अहिले अगाडि बढ्न खोजिरहेको छु। पर्सनली चाहिँ अब अनेस्टली स्पिकिङ मलाई त्यस्तो केही पनि इम्प्याक्ट परेन, किनभने म त्यतिखेर नै खेल्नै रहेको थिएँ होइन, त्यो कम्प्लिटली आउट अफ the scene भएको थिइनँ। हो अब नेसनल टिममा नपरिसकेपछि र सर्टन टाइम अब त्यो व्यवसायमा दिइसकेपछि मान्छेले भन्ने कुराहरू त आफ्नो ठाउँमा छ होइन, त्यो मलाई केही त्यस्तो खासै फरक चाहिँ पर्दैन, किनभने मेन कुरा भनेको मैले के सोध्छु र मैले के गरिरहेको छु भन्ने कुरा हो नि त म्याटर गर्ने। So that was more important to me. त्यस्तो चाहिँ कहिले पनि भएन सर। एउटा पर्टिकुलर टाइममा गएर चाहिँ अब हो हुन्छ नि क्रिकेट के गरिन्छ त भन्ने खालको सोच चाहिँ आएको, तर कम्प्लिटली म छोडिदिन्छु भन्ने खालको चाहिँ अहिलेसम्म आएको पनि छैन होइन, त्यतिखेर आएको पनि थिएन।
अब त्यो त सोच्दाखेरि अब आफूले सर्टन एउटा हुन्छ नि इमेजिन गर्दाखेरि मेरो इन्जुरीहरू केही नभएको, यस्तो इस्युजहरू केही नभएको भने चाहिँ नि जस एउटा म पोजिसनमा हुन्थ्यो जस्तो त लाग्छ। तर द्याट्स त्यो अब सोच्ने कुरा मात्र भइसक्यो होइन, अब everything is in the past. अघि जे होस् अब जे अगाडि बढेर अगाडि के सोच्ने हो भने चाहिँ त्यो अब भन्नु त भयो हाइपोथेटिकल, अब हाइपोथेटिकली आन्सर दिँदाखेरि पनि त्यस्तो नै हुनसक्थ्यो नि होइन। सो अब त्यो चाहिँ अब मैले चाहिँ के भन्छ नि, म धेरै कुराहरू भनिरहँदाखेरि त्यो रिपिट भइरहन्छ कि, सो मलाई चाहिँ त्यही त्यो कुराहरू सोच्नु नै छैन कि अहिले।
तपाईँ त्यो एउटा असल प्लेयर थियो नि त्यो।
जे होस् त्यतिखेरको टिम, हजुर हजुर ठिक भन्नु तपाईँले, किनभने हाम्रो टिम एकदम राम्रो थियो त्यतिखेर होइन। अन्डर 19 टिम सबैजनाले म्याक्सिममले नेपाल रिप्रेजेन्ट पनि गर्यो त्यो अन्डर 19 ब्याचले होइन। अझै हाम्रो जुन पुल अफ प्लेयर्स त्यतिखेर थियो उनीहरूले चाहिँ अझै सिनियर टिमको लागि चाहिँ अझै धेरै कन्ट्रिब्युट गर्न सक्ने खेलाडीहरूलाई पोटेन्सियल चाहिँ थियो कि, किनभने लाइक अब हामी टफ कन्डिसन्समाहरू गएर खेलेका थियौँ, आयरल्यान्ड गएर क्वालिफायर खेलेका थियौँ, अस्ट्रेलिया गएर खेलेका थियौँ र त्यसपछि पनि हुन्छ नि डिभिजन 4 डिभिजन 3मा पनि हामी धेरै जस्तो प्लेयर्सहरू त्यसमा इन्भल्भ थियो। राम्रो सेटअप थियो कि हाम्रो जुन पुल अफ प्लेयर्स अहिले भने जसरी राम्रो के अरे टिम थियो र मोर प्लेयर्सहरूले चाहिँ अझै रिप्रेजेन्ट पनि गर्यो, तर अझ राम्रो चाहिँ हामीले अझ राम्रो गर्न सक्थ्यो कि जस्तो लाग्छ मलाई पर्सनली, त्यो अब त्यो साइडलाई क्याप्टेन गरेको हिसाबले हेर्दाखेरि चाहिँ। हजुर अब त्यो अब फेस पनि हो होइन, अब त्यसपछि अब अन्डर 19 हुन्छ, अब हामी अब अन्डर 19 भइसकेपछि एभ्री अन्डर 19बाट कोही न कोही त इन्भल्भ भइ नै रहेको हुन्छ होइन। सिनियर टिममा राम्रो कुरा पनि हो र एउटा कन्टिन्युटी चाहिँ हामीले त्यही प्लेयर्सहरू गर्न सक्यो भने चाहिँ अझै मेबी अझ स्ट्रङ हुन्थ्यो कि टिम भन्ने कुरा हो। जे होस् अन्डर 15, अन्डर 17, अन्डर 19बाट स्टार्ट गरेको हो नि त मैले। सो त्यो हेर्दाखेरि चाहिँ सानै उमेरदेखि स्टार्ट गरेको थिएँ, एज लेभल्सहरू सबै खेलेँ होइन। अब त्यसपछि बिस्तारै नेसनल टिममा पनि डेब्यू गरेँ। राम्रो फेज रहेको थियो त्यो जुन सर्टन टाइम थियो 2006देखि होइन। मेरो लागि पर्सनली स्पिकिङ राम्रो पनि थियो, अझै धेरै गर्न सकिन्थ्यो होला त्यो, अब इफ्स एन्ड बट्स त भइहाल्छ एउटा स्पोर्ट्सम्यानको लाइफमा होइन। सो त्यसलाई चाहिँ अब अहिले पछाडि हेर्दाखेरि चाहिँ स्टिल आफूले केही बेटर गर्न सकिन्थ्यो कि भन्ने जस्तो लाग्छ, जुन चाहिँ अब अफकोर्स पास्ट कुरा त गर्न सकिनँ, जुन अहिले पनि भने जसरी अगाडि बढेर नै कसरी चाहिँ अब हुन्छ नि आफ्नो गल्तीहरू विकनेसहरू कसरी सुधार्न सकिन्छ त त्यसमा चाहिँ वर्क गर्छु। अब त्यतिखेर चाहिँ अफकोर्स अब यङ पनि थिएँ म होइन।
भयो त एउटा
अब यङ उमेरमा एउटा इन्जुरी भइसकेपछि चाहिँ जस रिकभरी चाहिँ मैले चाँडो चाहिँ चाँडै गरेँ, किनभने अब अफकोर्स यङ हुँदाखेरि र अलिकति ढिलो इन्जुरी हुँदाखेरि त यङ्स्टरहरूले पनि चाँडो रिकभर गर्छ नि त, अब बडीले नै हेल्प गर्छ। त्यतिखेर चाहिँ चाँडो रिकभर चाहिँ गरेँ, तर त्यतिखेर अलिकति हाइपमा हुँदाखेरि चाहिँ इन्जर्ड हुँदाखेरि चाहिँ अलिकति पर्सनली चाहिँ अफकोर्स नराम्रो पनि लागेको थियो, किनभने मलाई चाहिँ के लागेको थियो that was my time to shine जस्तो चाहिँ लागेको थियो होइन। सो त्यो अब अनफर्चुनेटली चाहिँ हुन सकेन। अब अफकोर्स गाह्रो त भइ नै हाल्यो नि, अब हामीले यही कुरा नै गरिरहँदाखेरि चाहिँ अफकोर्स गाह्रो नै भयो, किनभने अब इन्जुरी भइसकेपछि स्पेसली यहाँ जुन हामी नेपालमा छौँ, बाहिर भएको भए चाहिँ अर्कै खालको हुन्थ्यो होला होइन, तर नेपालमा इन्जुरी भइसकेपछि चाहिँ अब आफूले फाइट गर्नुपर्छ कि सर्टन कुराहरू कति कुराहरू आफूले खोजेर पाइँदैन होइन, माग्नुपर्ने हुन्छ र त्यो पनि गरियो। र सर्जरी फर्चुनेटली चाहिँ त्यतिखेर पुबुद सर हुनुहुन्थ्यो र पुबुद सरको रिकमेन्डेसनमा मैले अस्ट्रेलिया गएर सर्जरी गर्न पाएँ आफ्नो खुट्टाको। त्यसले गर्दा चाहिँ एकदम हेल्प पनि भयो, किनभने मेरो सर्जरी त्यो भइसकेपछि मलाई अहिले केही प्रब्लम छैन, मैले राम्रो यता नेपाल फर्केर रिह्याब पनि गरेँ। सो त्यस्तो खालको अब मलाई मात्रै होइन कि लाइक अरू फ्युचरमा अब इन्जुरिज त अब पार्ट अफ स्पोर्ट्सम्यान्स लाइफ हो नि त, जसलाई पनि जतिखेर नै हुनसक्छ होइन। अब हामी पिएम कपमै हेर्दाखेरि हाम्रो आरिफ इन्जर्ड भयो होइन, अब सो अब उसलाई के भन्दाखेरि अब राम्रो ट्रिटमेन्ट कसरी पाउँछ, किनभने अब प्रोस्पेक्ट भएको प्लेयर्सहरू इन्जर्ड हुँदाखेरि त राम्रो हुँदैन। सो मैले इन्जुरी भोगिसकेपछि चाहिँ मलाई चाहिँ के लाग्छ भने पर्सनली कसैले पनि अरूलाई इन्जुरी चाहिँ भोग्नु नपरोस् या इन्जर्ड भइहाल्यो भने पनि राम्रो ट्रिटमेन्ट पाओस् होइन। उसले अब ल मलाई इन्जर्ड भयो र मैले सर्टन टाइम लस गर्छु भने त्यस्तो खालको चाहिँ मेन्टालिटीमा I mean mentally चाहिँ उसलाई पर्नुहुन्न कि, जसरी होस् फाइट गरेर अब आफूले मन पराएको गेम हो नि त होइन, मन पराएको स्पोर्ट हो, आफूलाई खेल्न आउने कुरा हो, सो त्यसमा नै फलो गर्नुपर्छ जस्तो लाग्छ मलाई। सो त्यो इन्जुरीहरू चाहिँ अब पार्ट अफ गेम हो र त्यसलाई चाहिँ कसरी एसोसिएसन या एनी रिलेटेड बडीले चाहिँ कसरी ह्यान्डल चाहिँ राम्ररी गरिदिनुपर्छ। एउटा प्लेयरको इमोसन्सहरू जोडेको हुन्छ नि, सो त्यसलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई।
सहज अवस्था भयो भए चाहिँ तपाईँलाई पनि अलिक चाँडै आउन हेल्प हुन्थ्यो
अफकोर्स हुन्थ्यो, अब त्यो भएन होइन, अब मैले त्यही अघि भने जसरी फेरि पास्टमै कुरा जान्छ होइन, सो म चाहिँ त्यो सोच्नु नै छैन कि अहिले।
भनेपछि त्यसलाई कम्प्लिटली एउटा past is past भनेर
Past is past. अब फ्यु विकनेसहरूबाट र आफूले के राम्रो गर्न सकिन्थ्यो भन्ने कुरा मात्रै लर्न गरेर अगाडि बढ्न चाहन्छु म। त्यतिखेर चाहिँ के भएको थियो भने यो खुट्टाको सर्जरीको लागि चाहिँ अस्ट्रेलियाबाट चाहिँ मलाई हेल्प आएको थियो होइन, एकजना दाइले हेल्प गरिदिनु भएको थियो, फन्ड रेज गरिदिनु भएको थियो त्यतिखेर। सो आफ्नो पर्सनल खर्च पनि त्यति परेको थिएन र क्यानले पनि सर्टन अमाउन्ट चाहिँ हेल्प गरिदिएको थियो मलाई। त्यसरी कम्प्लिटली उहाँहरूले हेल्प नगरेको छैन, सर्टन अमाउन्ट चाहिँ हेल्प गरिदिनु भएको थियो र उताबाट फन्ड रेज गरेर चाहिँ सर्जरी गरेको थियो। पर्सनली अब आफ्नो खर्च त त्यति भन्नाले यो औँलाको सर्जरीमा चाहिँ भएको हो होइन, त्यो पनि त्यस्तो ह्युज अमाउन्ट चाहिँ होइन। अब यो एउटा अपर्च्युनिटी हो होइन, अब कोच यहाँ हुनुहुन्छ, कोचले अब सकेसम्म प्लेयरहरूलाई टाइम दिएर के कस्तोमा वर्क गर्ने भनेको उहाँको पनि सोच हुन्छ होइन। सो एउटा अपर्च्युनिटीको रूपमा लिएको छु मैले। अब जे जस्तो होस् नेसनल टिमसँग फेरि जोइन भएर क्याम्प जोइन गर्नु खोज लाइक गर्दाखेरि चाहिँ खुसी पनि लागेको छ, किनभने सिनियर दाईहरूसँग धेरै कुरा सिक्न पाइन्छ होइन, हाम्रोसँग यस्तो एक्सपिरियन्स्ड कोच हुनुहुन्छ होइन। सो यो टाइमलाई चाहिँ सकेसम्म धेरै युटिलाइज गर्न चाहिँ चाहन्छु। अफकोर्स छ होइन, अब त्यस्तै खालको भएर नै हामी अब एउटा क्रिकेटिङ नेसन भइसकेपछि एउटा वर्ल्ड कप खेल्ने एम त सदैव सदैव भइ नै रहन्छ होइन। अब त्यही सोच र विचारले गर्दाखेरि र बिलिफले गर्दाखेरि हामी 2020 वर्ल्ड कप पनि खेल्यौँ र अब 23को वर्ल्ड कप पनि I think अब हामीले जुन पुल अफ प्लेयर्सहरू छन् होइन, जति खालको अब हामीले आफ्नो स्किल्सहरूलाई चाहिँ फिल्डमा गएर एक्जिक्युट गर्न सक्यौँ भने चाहिँ अफकोर्स हामी खेल्छौँ जस्तो लाग्छ मलाई।